नमस्ते, स्वागत छ म प्रकाश। आजको भिडियो चाहिँ युट्युबरहरूका लागि बढी उपयोगी हुनेछ। युट्युब च्यानल खोलिसकेपछि हामी आफ्नो कन्टेन्टको भिडियो युट्युबमा अपलोड गर्छौँ। त्यतिखेर न हामीलाई टाइटलको बारेमा थाहा हुन्छ न डिस्क्रिप्सन, त्यसै गरी ट्यागलाइन। पछि गएर चाहिँ त्यसको प्रभाव चाहिँ हामीले अपलोड गरेको भिडियोमा पर्छ, भ्युज नै नआउने। किन भन्नाले टाइटल, ट्यागलाइन, डिस्क्रिप्सनले नै हाम्रो भिडियो सर्च लिस्ट र ऱ्याङ्किङमा देखाउने गर्छ। अब चाहिँ त्यसका लागि धेरै दिमाग लगाउनु पर्दैन। अनि डेस्कटप कम्प्युटरको लागि चाहिँ गुगल क्रोममा र त्यसै गरी एन्ड्रोइड मोबाइलमा चाहिँ प्ले स्टोरमा ट्युबबडी नामको एप्लिकेसन पाउँछ। ट्युबबडी एपको सहायताले हामी सजिलैसँग राम्रो किसिमको ट्यागलाइन पाउन सक्छौँ। त्यसै गरी अन्य धेरै फिचर्सहरू पनि छन्। अबको बाँकी भिडियो चाहिँ स्क्रिन रेकर्डमा हेर्नेछौँ। सबैभन्दा पहिले प्ले स्टोरमा जाने अनि TUBE TubeBuddy app search गर्ने। अनि यो चाहिँ लोगो छ टिभी, अनि त्यसमा चाहिँ क्लिक गर्ने। मैले अलरेडी यसले इन्स्टल गरेको हुनाले अब सिधै ओपन गर्छु। अनि जसले इन्स्टल गरेको छैन उसले चाहिँ आफ्नो इमेल आइडी त्यसरी पासवर्ड हालिसकेपछि त्यो यो चाहिँ खुल्छ। अनि आफूले आफ्नो च्यानल छ भनेपछि अनि च्यानलमा कति सब्सक्राइबर छ, कति भिडियो सबै देखाउँछ। यसो मैले अहिले रिसेन्टली हालेको भिडियो चाहिँ टिकटकमा आमाहरूको अद्भुत एक्टिङ भनेर हालेको छु। यसमा चाहिँ अहिलेसम्म 16 भ्युज होइन, 2 लाइक। त्यसपछि अनि यसमा चाहिँ भिडियोको के के कुराहरू मिलेको छैन, मिलेको छ भन्ने कुराहरू त्यसमा पहिले क्लिक गर्ने। यसले आफै देखाइदिन्छ। अपलोड हाई रेजुलेसन थम्बनेल भनेको छ, त्यो चाहिँ एकदमै दामी छ, अलरेडी ग्रिन टिक छ। Add tag to your title, त्यो पनि एकदमै राम्रो छ है। त्यसपछि add tag to your description, त्यो अलिक ठिक छैन भनेको छ, येलो मार्क गरेको छ। टाइटल लेन्थ त्यो पनि राम्रो छ। ट्याग लेन्थ त्यो ठिक छैन अरे। एड क्याप्सन त्यो पनि ठिक छैन, गरेकै छैन। अनि एड कार्ड त्यो चाहिँ मैले गरेको छु। अनि एड इन्ड स्क्रिन, भिडियोको इन्डमा चाहिँ अर्को भिडियो आउने त्यो पनि गरेको छैन। एड टु प्लेलिस्टमा राखेको छैन। त्यसै गरी ट्विटरमा, फेसबुकमा यो चाहिँ सेयर गरेको छैन भनेर देखाइरहेको छ। यसमा चाहिँ अब तल गएर यो पेनमा गएर हेरौँ होइन, यसमा चाहिँ ट्याग कसरी राख्ने भन्ने कुरा चाहिँ यसमा पुरानो ट्यागलाई पनि सर्च गर्न मिल्छ। जस्तै कि टिकटक नेपाल सर्च गर्छु म। टिकटक नेपाल चाहिँ त्यस्तै रिलेटेड अरू पनि छन्। अनि यसलाई चाहिँ टिक गरेर कपी ट्याग सिधै यो भिडियोमा डबल गऱ्यो भने आफै ट्याग हुन्छ। अब यहाँ देखाउँछ यो म्युजिकली नेपाल, म्युजिकली नेपाल, यो चाहिँ सजिलो छ। त्यसै गरी पनि नयाँ ट्याग सर्च गर्न चाहिँ म टिकटक CTI TikTok acting भन्ने भिडियो सर्च गर्छु। अनि यसैसँग रिलेटेड दुई तिन ट्यागहरू अरू आउँछ र TikTok, TikTok funny video, funny TikTok video. अनि यसलाई फेरि ट्याग गर्न मिल्छ सिधै कपी टु ट्याग। अनि कपी गरेर बोर्डमा राख्ने छ ट्याग लिस्टमा। अनि त्यसपछि सिधै भिडियोको चाहिँ डबल क्लिक गऱ्यो भने सिधै भइहाल्छ। अनि यसमा चाहिँ देखाइरहेको छ आफै पनि गर्ने तरिका चाहिँ यो हो। अरू चाहिँ कमेन्टहरू सिधै हेर्न पाउँछ। त्यसै गरी हामीले कुनै पनि माइलस्टोन भन्छ चाहिँ 1000, लाख होइन, 50,000 त्यो पुगायो भने यसले एउटा सर्टिफिकेट टाइपको बनाइदिन्छ। मेरो चाहिँ अहिले के अरे 1000 पनि पुगेको छैन, त्यही भएर त्यस्तो केही देखाएर छैन, नत्र भने त्यो एउटा हुन्छ नि सर्टिफिकेट टाइपको बनाएर यसले आफै राखिदिन्छ। त्यसपछि यो चाहिँ मेरो प्रोफाइल ट्यागहरू राम्रो छ यो होइन। अब सुरुमा अब हामीले टाइटल के राख्ने होइन, डिस्क्रिप्सन कस्तो हुन्छ, त्यसो गरी के के कुरा पुगेको छैन त्यस्तो हुन्छ नि, तत्त्वहरू इलामेन्ट्स भन्छ, यसले चाहिँ थाहा पाइदिन्छ आफै होइन। यसमा क्लिक गर्ने बित्तिकै के के पुगेको छैन भन्ने कुराहरू यसले आफै पत्ता लगाउँछ। अनि त्यसै गरेर आफूले होइन थपघट मिलाउने सब गर्ने सजिलो हुन्छ। अनि यसको पेड भर्जन पनि छ। पेड भर्जन कस्तो छ भन्नाले यसको पेड भर्जन चाहिँ $2.99 छ एक महिनाको। यसरी यसले पेड भर्जन लियो भने चाहिँ हामीले खोजे भन्दा पनि बढी यसले ट्यागहरू दिन्छ आफै। हामीले फ्रीमा पनि धेरै कुराहरू पाउँछौँ। यो चाहिँ नयाँ युट्युबरको लागि चाहिँ अति नै उपयोगी छ। आजको भिडियोमा यति नै। छिटै अर्को नयाँ भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मका लागि बाई।